यहाँ अलिक शीतल छ, यहाँ आइज, यहाँ आइज मुजी मुला आइज आइज आइज। आइयो नि, हे भगवान, घाम भन्नु पाउनु छैन, पानी भन्नु पाउनु छैन। हेर्नु साथीहरू कत्रो घाम लागिरहेछ है, यी घाम देख्नुहुन्छ नि, कत्रो घाम लागिरहेछ है, हे घाम। हेलो एभ्रिवान, दर्शन नमस्ते सेवारो, फेरि पनि म उपस्थित भइसकेको छु सुगीता होइन। Welcome back our YouTube channel from Sankhuwasabha Sabapokhari स्वातीबाट म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो के रहेको छ भने अलैँचीको सिजन सकियो है साथीहरू। अनि मैले चाहिँ बाटोमा आएर आज भिडियो गरेको छु होइन। अलैँचीको सिजन सकियो, अब हामी धान गोड्नपट्टि लाग्दैछौँ साथीहरू। आज चाहिँ अब तपाईँहरूलाई मैले देखाएको थिएँ नि हिउँदोमै भेडागोठ खेतहरू, आइज त्यो खेतमा धान गोड्ने बेला अब साथीहरू दसैँ पनि यसपालि नजिक नजिकै छ, के गर्नु छिटो छिटै गर्नुपर्ने होइन। अलैँचीतिर अब यसो अलैँची कोट्याइ कोट्याइ गरी हिँड्दा सिलासालिक गरी हिँड्दा यो बेला भइहाल्यो। अब हामी त्यो हिउँदो कटेरामा राखेको ठाउँमा भेडा राखेर घाँस काट्दै लाउँदै साथीहरू धान गोड्छौँ। धान गोडिन्जेल तलै भेडा राख्छौँ होइन, त्यस्तै हो। अब आज चाहिँ अब भेडा ल्याइयो, भेडा ल्याउनु चाहिँ ल्याइयो। आज भेडा ल्याएर घाँस काटेर अब भेडाहरूलाई त अब गर्दै ठिक हुन्छ होला साथीहरू। आजको भिडियोमा त्यति नै होला। देख्न सक्नुहुन्छ ब्यागमा अलैँचीको काम साम सकियो हाम्रो चाहिँ लगभग। अब अरू धेरै धेरै उनीहरूको त छ साथीहरू, हाम्रो त अब धेरै थिएन, सिला साङ्लो मात्र हो। आइज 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 आइज। भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो भिडियो चाहिँ यस्तै रहिरहन्छ साथीहरू। लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला, माया गर्दै जानुहोला। म यस्तै अर्ग्यानिक हाम्रो के भन्नु नेचुरल ठाउँहरूको भिडियोहरू तपाईँहरू सामु राख्ने कोसिस गरिराखेको छु सकेसम्म साथीहरू। अघि घरदेखि नै निस्केको बनाउँला भनेको थिएँ कि यो भेडाहरू बाँधेको थुप्रो भयो नि त, अनि त्यही भएर जुझेर यता र उता गरेर फोन पक्रिने समय दिएन क्या यिनीहरू यो छाडाहरूले। आइज यिनीहरूलाई बसेर खानु दिएकोले नि हौ यिनीहरूको बल धेर भएर नि यता र उता गरेर। अहिले त गलेछ साथीहरू, हिँड्नै नसक्यो, तान्दा तान्दा भइसक्यो। अरू कहाँनिर छ थाहा छैन, अत्तापत्ता थाहा छैन। त्यति बेला त क्या दुइटा त्यो साँड छ नि त दुइटा, अनि त्यो बाजेर पऱ्यो जुझेर ड्याम कि ड्याम। अनि मलाई पनि डर लाग्यो, दिएको फोन पक्रिने त मेरो अवस्थै भएन। आइज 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 आइज। सो साथीहरू अब हामी चाहिँ हिँड्दै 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 चाहिँ छौँ। आयो हात पनि कटक्क गल्यो। आइज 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 आइज। कहाँ गएको फेरि त्यो? आइज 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 केटा हो, आइज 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 बुढी आइज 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 आइज। सुरु सुरु हिँड्न हौ, तानी पो लानुपर्छ भन। आइज आइज। बाटो अप्ठ्यारो छ, बङ्गै फुत्तै हुत्तिएर आएर मलाई पनि लोडाउँछ होला हौ यिनीहरूले बरु। आइज सुरु सुरु तल गएर बसेर खानु छ, आउनु मान्दैन हौ।
हामी पो काम गर्नुपर्ने। ऊ झन्डै ढलिन मै चढ्छ म, के गर्नु नि। नारायण नारायण, चढ्नुकै सुर्ता छ खानु पनि। लु चढ, कति चढ्छस् चढ खा। खोइ अरू आएकै छैन, कहाँ मर्यो? चढ्नुकै सुर्ता छ। ओइ यता हेर, यहाँ आइबन ऊ माथि आइदिएर बाजे। ल ल ल, ढल्छ पल्लोबाट भकुन्डो ढलाइ आउँछ है। आइज लु आइज। को नि है त्यो लडेर बाघ कक्रिन्छ है हौ। आउँछ बिस्तारै, आउनु त, किन नआउनु त। अन्त आइहाल्छ नि त्यति नाच्यो त हौ। अनि आइज, मान्छेलाई अप्ठ्यारो छ। आइज। अब हेर्न नआएको बुढी मामाले तल गएर कति चढ्ला चढ, कति चढ्नु मन छ। हजुर अलिक त भुँडी झरेको नि, बिहाउँछ जस्तो लाग्यो। बिहा भने त अन्त दाजुलाई एउटा बियर किनिदिने हो। हो अब बिहाउने भएको काटी खानु उनीहरूलाई पनि कस्तो लाग्थ्यो, हामीलाई पनि घाटा। अनि बिहाउने भने छोडिराखेको भेडा, अनि बिहाइदियो भने त हामीलाई पनि नाफा होइन साथीहरू। एउटा बियर चाहिँ किनिदिनै पर्यो। आहा, आइज आइज, यहाँ पनि गाडी पलाइसकेछ। अलैँचीको बिरुवा यो चाहिँ अस्ति हामीले लगाएको, हामीले भन्दा नि मैले लगाएको साथी हो। साथीहरू पैसाको बिटो पछि फल्छन् कि भनेर। होइन आइज न, न्युना खोजे बुढी माउ। अब यतिको बिरुवा आएको त मर्दैन नि, मर्दैन। एक दुईचोटि फलेर मर्दियो भने हुन्छ। लाग्यो नि कमाल मुटु चढेर। आइज लाग्यो नि कमाल। आइज बुढी माउ, आइज बुढी माउ, आइज बुढी, आइज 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 प्याङ्री आइज आइज नाली आइज सेते हाँसे। फ्याङ्री माउ हिँड्नु नसकेर बिचरा बिजोग छ। त्यसलाई पनि हिँड्ने बानी छैन, हिँड्नु सकेन क्या हो। जङ्गे त 3 दिनदेखि हिँडेको होइन, त्यसलाई त अहिले सुक्खा छ नि, घरमा बस्यो खायो। आइज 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 आइज। अब त्यो गलेछ, कुद्ने पावर हरायो होइन त यिनीहरूको। आइज यता त रुख काटेर के र छ्याङ्ग बनाएछ त बगान। आइज आइज, यहाँ अलिक शीतल छ, यहाँ आइज, यहाँ आइज। मुजी मुला अहिले म माकाहरूलाई यति हिँड्दा गल्नु पर्ने, गलेर मुन्टिस। आइज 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 आइज, पुग्न आँटे, आइज आइज काले आइज आइज आइज। लु जानुपर्छ जानुपर्छ। शीतलमा बसेर तल खानु पाउँदा मजाले खान अनि आइज मर्लास।
ए हौ, तान्दा तान्दा गर्नुपर्छ न। आइज, अरे ड्याम कि ड्याम पो लगाइदिन्छु हौ म पनि हिँड्नु नसक्दाखेरि। आइज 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 आइज। उनीहरूलाई तान्दै दिनु गएपछि कहिले काम गरी खानु हौ साथीहरू। यिनीहरूलाई रिस पो उठ्नु थाल्यो अहिले अहिले त म। आइयो नि, ए तर पनि फोन छोडिन्न। टाउको फुट्यो लडेर प्रथम। आए फुट्यो ल, गिदी नै थर्क्यो। गिदी नै थर्क्यो साथीहरू, साँच्ची भन्यो। आयो, काम गरी खानु पनि साह्रो छ हौ म त। हे भगवान्, किन मान्छेले खानु परेको होला भन्नु मन लाग्छ हौ। यो खानुले त काम गर्नु परेको हो नि। कहिलेकाहीँ त यस्तै लाग्छ हौ साथीहरू, दुःखै लाग्छ। एक दिन आरामले बसेर खान पाउनु छैन, घाम भन्नु पाउनु छैन, पानी भन्नु पाउनु छैन। हेर्नु साथीहरू कत्रो घाम लागिरहेछ है। यी घाम देख्नुहुन्छ नि, कत्रो घाम लागिरहेछ है। हे घाम, यस्तो घाममा कसरी काम गर्न सक्नु। यो अब हिजोसम्म अस्तिसम्म त बगानमा त अलैँची बगानमा त शीतलै हुन्छ नि त साथीहरू, घाम लागे पनि अब रुखको अलैँचीको छाया हुन्छ। यो खुल्ला खेतमा त आम्मामामा, यस्तो घाममा काम गर्नु गाह्रै पर्छ नि। के गर्नु त, गर्नु परिहाल्यो। हे भगवान्, काम नगरी खाए हुन्न र? हुन्छ नि हुनु त, तर कसले पो दिन्छ र? गिदी हल्लिरहेको छ साथीहरू, साँच्ची भन्नुपर्दा मेरो यस्तो उत्तानो हुँदाखेरि ठोक्यो क्या पछाडि ठ्वाङ्गै। आइज हो, छिटो पुग्नु मन लागेको यो भेडाहरू चाहिँ फेरि। आइज, फेरि पनि लड्यो भने त म त फेरि तँलाई तान्नुले चिप्लेको हो नि त म खासमा। बाटो पनि यस्तै घाडी छ हौ, आइया माकुरी, यो बाटो हो कि के हो? आइज आइज। ल साथीहरू, खेतमा चाहिँ आइपुग्यौँ है साथीहरू। यो चाहिँ खेत हाम्रो भाइको हो यो चाहिँ। भाइले चाहिँ अस्ति गोडिसक्नु भयो। अब खेताला लगाएर हामी चाहिँ अब कुन्नी खेताला लाउनु पनि पाउँदैन, पाए चाहिँ एक दुईजना चाहिँ लाउने चाहिँ कुरो छ। ल साथीहरू, ठक्कै हिउँदोमा बाँझो भएको खेत, भेडा चराउने खेत देख्न सक्नुहुन्छ। यति राम्रो हरियाली धान भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। गोड्नु चाहिँ कसैले सुरु गरेको छैन कि क्या हो। सचीतिर त अब हामी माथि बसेको ठाउँतिर चाहिँ सबैजनाले आधी उधी गोडिसक्यो साथीहरू। यहाँ चाहिँ झन् अलि मेलो थालेको रहेनछ क्या हो, हानेर मार्छ होला हौ यिनीहरूले मलाई। अब पछि आइपुग्यो क्या यिनीहरू, कटेर कुद्नु थाल्यो भने जा फेरि कुरै कुरो। आमामामा, घाँस खाए त कति कति नि हौ। कटेर आइपुग्ने बेला त हेर्नु त लानु परेन यिनीहरूलाई, आफै गएको घामले पोलेर आफै गयो कटेर। उहाँ हेर्नु ल साथीहरू, कटेर यहाँ मै लड्छु भन्ने अवस्था छ फेरि चिप्लेर। देख्नुभयो नि होइन, यहाँ आएपछि आफै कुदेर गयो। उनीहरूले नै घामले पोलेको क्या यहाँ डिमाई कटेर उनीहरू बाँड्न ठाउँ गइसक्यो। बिचरा उख्लुङ्गी माउसे आउँदैछ। हेर्नु त कुरो त कति छ त नि, चरे त अब यस्तो घाममा चढ्दैन। लु जा, अब काटेर लगाइदिनु पर्छ ठक्कै सरर। याङ्लाको खेत आइपुगे साथीहरू। यो गाई गोरु कसको हो? ए गाई गोरु पनि बाँधिराखेको छ यहाँ चाहिँ। अनि ढुट्टो पनि आएको छ नि। अब त्यहीँको त्यही मुनिको चाहिँ काटी ल्याउनु पर्छ सुरु रहेछ नि त्यहाँ मुनि मुनि त। ए तपाईँले पनि त्यहाँ लिएर बाँधेको देख्नु भएको थिएन होला, त्यहाँ लिएर बाँधेको देख्नु भएको थिएन होला। घामले त फोन पनि तातियो, कम्ती साह्रो लडिनँ म, टाउकै फुट्यो होला।
फोनले गर्दाखेरि यसो हात टेक्नु पनि मिल्दैन।
तपाईँले त जे गरे पनि फोन खेलाएर त नि, अरू बेला त तपाईँ त लड्नै हुन्न, तपाईँलाई त चोटै लाग्दैन।
के गर्नु?
के गर्नु? त्यो डोको त्यहीँ राख्नु, तल कटोरमा लानुपर्ने। टाट्नाले थाम्दैन कि दाम्रोले भने?
काट्नु यसलाई अलिकति बाँध न नयाँ।
साथीहरू, म चाहिँ भेडा बाँधेर पनि अब तल गोर्ने, खेत गोर्ने त अर्को डी हो नि त यहाँ तल, त्यो उयो यो डीमा बस्छौँ नि त हामी। अब खाजाहरू खाँदा जस्तै त्यहाँ बिसाएर त्यहाँनिर खान्छौँ त्यो डीमा, त्यो चाहिँ बाउहरूको डी हो होइन। म चाहिँ भेडा बाँधेर पनि ठक्क हिँडेँ। अब त्यहाँनिर डीको हालत कस्तो छ सोरसार गर्ने, पानीहरू ल्याउने होइन। अनि एक दुई फोक्रा गोरु छौँ होला, अनि भेडालाई घाँस काट्दा ओर्दा अनि अब घर जानु पर्यो नि त साथीहरू। भन्दै आजको भिडियोलाई चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु। भोलिदेखि म अब धान गोडेको भिडियो ल्याउने छु तपाईँहरूमाझ भन्दै आजलाई चाहिँ छुट्टिएँ ल तपाईँहरूमाझ। Love you, see you, bye bye, tata.